अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्ने गर्छौं। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। राजनैतिक दलहरूको नारा पनि यही नै छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम construction express. Himalayan hydro expo नेपालको जलविद्युत क्षेत्रमा पछिल्लो समय स्वदेशी तथा विदेशी लगानी भित्रन थालेको छ। कतै स्वदेशी त कतै विदेशी लगानीकर्ताहरूले जलविद्युत आयोजना निर्माण सम्पन्न गरी उत्पादन समेत थालिसकेका छन्। तर राज्यले अझै पनि त्यस्ता लगानीकर्ताका लागि न सुरक्षाको व्यवस्था गर्यो, न त आयोजना निर्माणको क्षेत्रमा सरलीकरण नीतिको व्यवस्था नै गर्यो। तैपनि मुलुकको जलविद्युत क्षेत्रमा निजी क्षेत्रले सरकारलाई उछिन्दै आएको छ। नेपालको जलविद्युत क्षेत्रलाई नयाँ रूप दिनका लागि विश्वमा भएका प्रविधिलाई हिमालयन हाइड्रो एक्सपो मार्फत उजागर गरिएको छ। यो रिपोर्ट।
नेपालमा पहिलो पटक जलविद्युत सम्बन्धी मेला हिमालयन हाइड्रो एक्सपो 2018 शुक्रबारबाट राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको थियो। 3 दिनसम्म चलेको यो मेलाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको हो। विदेशी र स्वदेशी कम्पनीहरूको सहभागिता रहेको एक्सपोको आयोजना स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको नेतृत्वमा भएको हो। विदेशी कम्पनीहरूमा विशेष गरी जलविद्युत आयोजनामा प्रयोग हुने उपकरणहरू उत्पादन गर्ने कम्पनीहरू सहभागी थिए भने स्वदेशी कम्पनीहरू हाइड्रोमेकानिकलका उपकरणहरू उत्पादन गर्ने कम्पनी, बैंक तथा बीमा कम्पनी, निर्माण उपकरणहरू बढी थिए। जलविद्युत सम्बन्धी विश्वमा आएका नयाँ प्रविधि र अनुभवहरू आदान प्रदान गर्ने र नीति निर्मातादेखि निर्माण व्यवसायी, लगानीकर्ता र अन्य सरोकारवालाहरूलाई एकै ठाउँमा भेला गराएर जलविद्युत विकासमा अभिप्रेरित गर्ने एक्सपोको उद्देश्य रहेको थियो। मेलामा राष्ट्रपति भण्डारीले नयाँ संविधान अनुसार चुनावहरू सम्पन्न भएकाले अब स्थायी सरकार गठन भई मुलुकमा आर्थिक विकासले गति लिने आशा व्यक्त गर्दै यससँगै जलविद्युत विकासमा पनि स्वदेशी तथा विदेशी लगानी आकर्षित भई यस क्षेत्रको विकासले गति लिने आशा व्यक्त गर्नुभएको थियो। उहाँले परम्परागत ऊर्जाका स्रोतहरू वातावरणका लागि पनि हानिकारक र महँगो भएकाले जलविद्युतको विकास नै उत्तम हुने भन्दै विद्युत आयात अन्त्यका लागि पनि अब ठोस र दिगो योजना बनाउन यस एक्सपोले सहयोग पुग्ने बताउनु भएको थियो। उहाँले ऊर्जा क्षेत्रको विकासबाट मात्रै मुलुकको समग्र आर्थिक क्षेत्रको विकास हुने भएकाले नयाँ प्रविधिको अन्वेषण गर्न, लगानी बढाउन र नीतिगत रूपमा कमी कमजोरी रहेको भए त्यसलाई सुधार गरेर जान समेत अनुरोध गर्नुभयो। उहाँले अपार जलस्रोतको सदुपयोग गर्नु सबैको कर्तव्य भएको भन्दै ठूलो सम्भावना बोकेको यो क्षेत्रलाई प्रविधि, विधि र कार्यक्रममा समेटेर अगाडि बढाउन आवश्यक भएको बताउनुभयो। यसको लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने प्रतिबद्धतालाई कार्यान्वयन गर्न सम्बद्ध पक्षले यथोचित ध्यान दिनेछ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो देशको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको हिमालयन पर्वत श्रृङ्खलाबाट निरन्तर बगिरहने स्वच्छ पानी प्रकृतिको वरदान हो।
इप्पानका अध्यक्ष शैलेन्द्र गुरागाईले देशको समृद्धि ऊर्जाको खपतबाट मात्रै सम्भव छ भन्दै आधुनिक प्रविधिको प्रयोगको अभावले जलविद्युत सहित विकास निर्माण कामहरू ढिलो भइरहेको बेलामा यस एक्सपोले नयाँ प्रविधि र नयाँ अनुभवलाई आदान प्रदान गर्न सहयोग गर्ने बताउनुभयो। उहाँले 107 वर्षको इतिहासमा 1000 मेगावाट विद्युत नेपालमा उत्पादन हुन नसके पनि हाल 3500 मेगावाट निर्माणको क्रममा रहेको र 5000 मेगावाट पिपिएको क्रममा रहेको जानकारी दिनुभयो।
विकासको आधार भनेको चाहिँ जलविद्युत आयोजना नै हो, विद्युत हो। विद्युत बिना कुनै पनि उद्योग धन्दा फस्टाउन गर्न सक्दैन र त्यो देशको समृद्धिको मापन गर्न सकिँदैन। त्यो देशमा प्रति व्यक्ति कति विद्युत खपत हुन्छ भन्ने आधारमा समृद्धिलाई मापन गरिन्छ र त्यस हिसाबले पनि निजी क्षेत्रले अहिले जुन हिसाबले गइरहेको छ यो ज्यादै सकारात्मक छ, उत्साहजनक छ, खुसीको कुरा छ। र सँगसँगै निजी क्षेत्रले अहिले करिब करिब 3500 मेगावाट आयोजनाहरू पिपिए गरेर कन्स्ट्रक्सनको चरणमा छन् र यी आयोजनाहरू पनि अपरेसनमा आइसकेपछि भनेको नेपालले एउटा ठुलो विकासको उचाइ हासिल गर्छ, किनभने त्यो बिजुलीलाई उद्योग धन्दा मार्फत, उपभोग मार्फत हामीहरूले कन्जम्सन गर्ने हो र हाम्रै समृद्धि र हाम्रै सुख सयालको लागि प्रयोग गर्ने।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा र नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले जलविद्युत विकासमा नेपालको अपार सम्भावना भए पनि लगानी मैत्री वातावरणको अभाव, नीतिगत समस्याका कारण काम हुन नसकेको भन्दै मुलुकको आर्थिक समृद्धि र औद्योगिकरणका लागि पनि जलविद्युत विकास जरुरी रहेको बताउनुभयो। अध्यक्ष राणाले सन् 2030 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऊर्जा क्षेत्रको विकास नै महत्त्वपूर्ण शर्त भएको बताउनुभयो।
देशको विकासको लागि आवश्यक जलविद्युत क्षेत्र ठूलो विदेशी लगानी आउन सक्ने एकमात्र क्षेत्र भएकोले लगानीमा सहजीकरणद्वारा ठूला ऊर्जा विकासको परिकल्पना गर्न सकिने र बढी प्रशासन लाइनहरूको स्थापना हुन सक्नेछ। सफल जलविद्युत योजनाहरूले विकासका लागि आवश्यक ऊर्जाको पूर्ति गरी देशलाई डेभलपिङ कन्ट्रीबाट 2030 सम्म डेभलप कन्ट्रीको एउटा रूपमा चाहिँ उभ्याउन सक्ने पनि हामीले देखेका छौँ।
3 दिनसम्म सञ्चालन भएको प्रदर्शनीमा चीन, भारत, ब्राजिल, स्विडेन, इटली, दक्षिण कोरिया, नर्वे लगायतका मुलुकमा उत्पादन भएका जलविद्युत क्षेत्रका नवीनतम प्रविधि तथा उपकरण राखिएका थिए।
नेपालको जलविद्युत विकास अथवा जलविद्युत मात्रै नभएर सिँचाइमा समेत, जलस्रोतको विकासमा समेत यी उपकरणहरू चाहिँ प्रयोगमा नेपालले प्रयोग गर्न सक्छ आगामी दिनहरूमा। त्यसले गर्दाखेरि नेपालको लागि त धेरै नै उपयोगीमूलक देखिएको छ। होइन, अब यो सँगसँगै टनेल खन्ने कुराहरूलाई टिबिएम मेसिनको इक्जाम्पल पनि यहाँ ल्याएर देखाइएको छ, होइन। टनेल बोरिङ मेसिन त्यो भनेको नेपालको विश्वमा आधुनिक मेसिन हो। त्यस्तै गरेर अरू उपकरणहरू ड्रिलिङका कुराहरूदेखि लिएर गएर सुरुङ खनका अन्य कुराहरू लिएर गेट निर्माण गर्ने, जलविद्युतका गेट निर्माण गर्नेदेखि हरेक इक्विपमेन्टहरू अनि निर्माण क्रमका सुरक्षाका उपकरणहरू के के उपकरणहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ, त्यो उपकरणहरू पनि यहाँ देख्न पाइएको छ। र यो सँगसँगै सेमिनार हलमा चाहिँ टेक्निकल सेसनहरू, आज टेक्निकल सेसनहरू भयो, भोलि चाहिँ लगानीका विषयका कुराहरूदेखि लिएर पर्सि सर्वसाधारणले पनि जलविद्युत क्षेत्रमा जानकारी लिनुपर्ने कुराहरूलाई प्रस्तुत गरिँदैछ। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि यो हाइड्रो एक्सपो अथवा जलविद्युत प्रदर्शनी नेपालीका लागि, हाम्रा लागि निकै उपयोगी देखिएको छ।
नेपालको जलविद्युत विकासमा निजी क्षेत्रले आक्रामक रूपमा जलविद्युत आयोजनाहरूको निर्माण गरी राज्यलाई सहयोग पुर्याइरहेको छ, तर सरकारले निजी क्षेत्रलाई हेर्ने नजर भने फरक नै रहेको छ।
अहिले आएको टेक्नोलोजी, अहिले आएका चाहिँ निर्माणमा प्रयोग हुने जुन उपकरणहरू छन्, ठुल्ठुला हेभी इक्विपमेन्ट भन्छौँ, यसको प्रयोगको बारेमा चाहिँ बढी देखाउन चाहिएको हो, गरेको हो। टेक्नोलोजी के छ विद्युत क्षेत्रमा, निर्माण क्षेत्रको टेक्नोलोजी के छ, इन्जिनियरिङ कम्पनीहरू कस्ता छन्, होइन, के सोल्युसन नयाँ आएछ निर्माणको लागि, आयोजना बनाउनुको लागि भनेर एउटा वान सप फ्लोर जस्तो एउटा चाहिँ सबैले यहाँबाट नलेज सेयर गरून् र एक दोस्रा निर्माणकर्ताहरूले पनि र त्यो इक्विपमेन्ट बेच्नेहरूले पनि यो थलोलाई प्रयोग गर्न सकुन् भनेर हामीले यो गरेका हौँ, होइन। तर अब ओभरअल भन्नुपर्दा के छ भने इप्पानले विभिन्न चरणमा चाहिँ यस्ता कार्यक्रम आयोजना गरेको छ, एक्सपो नै गरेका त छैन, तर हामीले के गरेका थियौँ भने 10 वर्षमा 10,000 मेगावाटको पनि हामीले प्रोग्राम गऱ्यौँ। त्योभन्दा अगाडि विभिन्न चरणमा चाहिँ हामीले जुन अहिले चाहिँ प्रशासनिक विघ्न बाधाहरू छन् आयोजना बनाउनलाई, त्यसलाई छोट्याउनुपर्छ भनेर पनि हामीले निकै त्यसमा लबी गऱ्यौँ। यो चाहिँ एउटा त्यसको पूरक हो। यो हामीले 10,000को खाका कोरिसकेका छौँ, सरकार त्यसमा हिँडिरहेछ, होइन, केही न केही चाहिँ प्रोसेसहरू छोट्याएर आयोजना छिटो बनाउने आधार बनाएको छ।
नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रले पाएका पीडा दर्दनाक भए पनि सरकारले त्यसप्रति भने चासो दिने गरेको छैन। नेपालको जलविद्युत विकासको नीति लगानी मैत्री नभएको सरोकारवालाहरूले बताउँदै आएका छन्।
यो पहिलोचोटि भएको हो यो हाइड्रो एक्सपो चाहिँ नि हैन। यसमा चाहिँ हामीलाई धेरै देशबाट आएका हाइड्रोलाई सेक्टरलाई चाहिने सामग्रीहरूदेखि लिएर मेसिनहरूदेखि लिएर कन्ट्र्याक्टरहरू छन्। यसमा चाहिँ हामीलाई फाइदा भनेको अब धेरै टाइपकोहरूलाई मान्छेलाई थाहा हुँदैन, नयाँ नयाँ डेभलपरहरू छन्, पुराना भए पनि कुन कुन टाइपको चिज नयाँ नयाँ चिजहरू हाम्रो यो सेक्टरमा आइरहेछ त्योहरू थाहा हुँदैन। त्यो थाहा हुनलाई यसले धेरै मद्दत गर्छ। हाम्रो यो स्टेक होल्डरहरूलाई धेरै फाइदा हुन्छ। यो नयाँ नयाँ चिज के के इक्विपमेन्टहरू आएको छ, के के टेक्नोलोजी आएको छ, धेरै कुराहरू थाहा नभइरहेको हुन्छ, त्यो कुराहरू थाहा यो एक्सपोले चाहिँ थाहा दिन्छ हामीलाई नयाँ टेक्नोलोजीको बारेमा। इभन पुरानो टेक्नोलोजीहरूमा पनि के के हामीले प्रयोग गरिरहेको छौँ भने धेरैलाई थाहा नहुन सक्न, त्यो कुराहरूलाई यो चाहिँ एक्सपोले धेरै मद्दत पुर्याउँछ।
जलविद्युत आयोजना विकास गर्दा लगानी जुटाउन समस्या नभए पनि सरकारी निकायबाट हुने प्रक्रियागत जटिलताको वातावरण सहज नभएको लगानीकर्ताको गुनासो छ। प्रक्रियागत जटिलताको अन्त्य गरी स्वदेशी तथा विदेशी वित्तीय संस्थाको सहज लगानीका लागि वातावरण तयार गरिदिन लगानीकर्ताहरूले आग्रह गरेका छन्।
हिमालयन हाइड्रो एक्सपो यो पहिलोपटक नेपालमा भएको हो र यसले एउटा इन्टरनेसनल अरिना, इन्टरनेसनल मार्केटमा एउटा पोजिटिभ मेसेज पठाउन सकिन्छ। इन्टरनेसनल प्लेयर्सहरू आएको छ, नेपाललाई चाहिने टेक्नोलोजी र नलेज यहाँ तपाईँले देख्नुहुन्छ यो एक्सपोमा। यो नलेज र टेक्नोलोजी बिना हाम्रो हाइड्रो र हाइड्रो पावर जलविद्युतको निर्माण हुन कठिनै छ र यसै कारण यो प्लेटफर्मलाई युज गरेर हाम्रो डेभलपर्स, कन्ट्र्याक्टर्सहरूले अगाडि बढ्न सजिलो हुन्छ। अब यही कुरामा देशको धेरै पोलिटिकल सिचुएसन या पोलिटिकल चेन्जले गर्दा पनि यस्तो टेक्नोलोजीले निर्माण गर्न अधिक फास्ट हुनसक्छ भने एउटा त्यसको एउटा पेस अफ डेभलपमेन्ट जुन चाहिँ भन्छौँ हामी, पेस अफ कन्स्ट्रक्सन, यो फास्ट हुनसक्छ। अब हाम्रो पोलिटिकल फर्टिनिटीले नेपालमा यस्तो टेक्नोलोजी या लगानी गर्ने कम्पनीहरूलाई एउटा वातावरण पोजिटिभ हिसाबले बनाइदिनु पर्यो, एउटा स्टेबिलिटी ल्याइदिनु पर्यो र हाइड्रो पावर प्रोजेक्टहरूलाई लोकल डिस्टर्बेन्स जुन चाहिँ हामीले 2-3 दिन अगाडि एउटा मिदिम खोला भन्नेमा देख्यौँ, त्यस्तो तरिकाले हुन सुरक्षाको हिसाबले पनि एउटा प्रोटेक्सन गरिदिनु पर्यो, किनभने नेपालको भविष्य भने हाइड्रो पावरमा धेरै छ।
नेपालमा पहिलो पटक यस्तो खालको एक्सपो भइरहेको छ। यसको मुख्य कुरा के हो भने यहाँ चाहिँ प्रवर्धकदेखि लिएर सप्लायरहरूदेखि लिएर इन्जिनियरिङ डिजाइनदेखि सबै कुरो एउटै ठाउँमा हुँदाखेरि नयाँ न्यू कमर्सहरूको लागि पनि यो एउटा राम्रो थलो भयो। अनि यसले चाहिँ जनचेतनामा पनि एउटा लहर चाहिँ फैलाउने भयो, एउटा एटमोस्फियर माहौल बन्ने भयो। सबैलाई चाहिँ यसले चाहिँ एक किसिमको चाहिँ सकारात्मक सोच हाइड्रो पावरमा अब सरकारले पनि केही गर्ने 10 वर्षमा चाहिँ यत्रो 10,000 मेगावाट निकाल्ने भन्ने परिप्रेक्ष्यमा चाहिँ यस्तो किसिमको चाहिँ एक्सपोले धेरै सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
डेढ दशक अघिको बैंक तथा वित्तीय संस्थाको लगानी गर्ने क्षमता वृद्धि भए पनि वन, वातावरण, अर्थ, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको नीतिगत समस्याले लगानी जोखिम बढेको उनीहरूको गुनासो छ। लगानीकर्ताहरूले जलविद्युत विकासमा लगानीको समस्या नभए पनि अहिलेका नीतिगत समस्या सुधार गरेर लगानीका लागि बाटो सहज बनाउनमा जोड दिए।
कन्स्ट्रक्सन साइडतिर हेर्दाखेरि विभिन्न किसिमका कन्स्ट्रक्सन इक्विपमेन्ट्सहरू पनि एक्सपोमा छन्। त्यसबाट यस सम्बन्धमा विभिन्न खाले कन्स्ट्रक्सन इक्विपमेन्टहरू रहेछन् र ती कन्स्ट्रक्सन इक्विपमेन्टहरूलाई हामीले जलविद्युत आयोजनाको निर्माणमा प्रयोग गर्छौँ। अर्को कुरा, जलविद्युत आयोजनाहरूको लागि चाहिने इलेक्ट्रोमेकानिकल यो मेसिनरिजहरू हुन्, यिनी धेरै क्रिटिकल इक्विपमेन्ट हो। यसमा विभिन्न देशको सहभागिता छ। यसबाट जलविद्युत उत्पादक कम्पनीहरूलाई राम्रो ज्ञान हुन्छ र त्यो ज्ञान सेयरिङ हुन्छ र विभिन्न किसिमको कम्पनीहरू यसरी नेपालमा आउँदाखेरि एउटा कम्पिटिसन्स पनि हुन्छ। त्यो कम्पिटिसन कारणले गर्दाखेरि जलविद्युत लगानीकर्तालाई चोइस हुन्छ र चोइस भएपछि उसले आफूलाई इकोनोमिक पर्ने इक्विपमेन्ट सिलेक्सन गर्न सक्छ अथवा क्वालिटीको इक्विपमेन्ट सिलेक्सन गर्न सक्छ र यसले एउटा ठुलो एउटा I opening जस्तै हुन्छ। र हाम्रो जलविद्युत क्षेत्रमा लाग्ने जुन नेपालमा लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई सम्पूर्ण किसिमको जानकारी नहुन सक्छ र त्यसमा टेक्निकल बाहेक विभिन्न नन टेक्निकल इन्भेस्टमेन्ट गर्ने साथीहरू लाग्नु भएको छ, उहाँहरूको लागि पनि धेरै उपयोगी सिद्ध हुन्छ।
नेपालको जलविद्युत विकासमा आगामी 5 वर्ष महत्त्वपूर्ण हुने भन्दै लगानीकर्ताहरूले निजी क्षेत्र मुलुकमा जलविद्युतको विकासका लागि आक्रामक रूपमा अघि बढेको बताउँछन्।
निर्माणलाई सहज बनाउनलाई धेरै कुराहरू छन्। पहिलो कुरा त के छ भनेदेखि हामीलाई गभर्मेन्टको पोलिसी लेभलका कुराहरू छन्, गभर्मेन्ट स्टेबल गभर्मेन्टको कुराहरू छ र त्यसपछि हाम्रो इकोनोमिकल सेक्टर्सहरूलाई हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ र र त्यसबाहेक पनि अरू स्टेक होल्डर्सहरू जो हुनुहुन्छ, जस्तै स्टेक होल्डरमा अब हामीले हाइड्रो सेक्टरमा कुरा गर्दाखेरि गभर्मेन्टको पोलिसी एउटा छ होइन, डेभलपरहरूले अर्कै वेमा सोच्नुहुन्छ, अनि जब साइटमा गएर हामी इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि त्यहाँ चाहिँ अर्कै किसिमको प्रब्लम्सहरू छ। भन्न खोजेको मैले के भने पोलिसी लेभलमा एउटा कुरा छ, ग्राउन्ड रियालिटी अर्को छ। त्यसकारण यसलाई हामीले सिङ्क्रोनाइज गर्न सक्नुपर्छ। सिङ्क्रोनाइज गर्दाखेरि हामीले प्र्याक्टिकल लेभलमा हामीले वान डोर पोलिसी ल्याउने कि, जस्तै हाम्रो अप्रुभल प्रोसेसहरू एकदमै झन्झटिलो छ होइन, हामीले लगानीहरूलाई भित्राउन सकिरहेको छैनौँ। नेपालमा विदेशी लगानीहरू यति धेरै पोटेन्सियल हुँदा पनि हामीसँग फन्ड्सहरू छैन। त्यो फन्ड्स कसरी ल्याउने त हाम्रो पोलिसी लेभलमा इम्प्रुभमेन्ट गरेर होइन। अहिले चाहिँ अब स्टेबल गभर्मेन्ट आउन लागेको छ, त स्टेबल गभर्मेन्टलाई चाहिँ भनौँ न हाइड्रो रिलेटेड चाहिँ हाम्रो पोलिसिजहरू कसरी राम्रो बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ यसलाई अझ स्टेबल बनाउन सकिन्छ होइन। र सँगसँगै हामीले चाहिँ जुन पनि पोलिसी बनाउँदाखेरि त्यसलाई चाहिँ जस्तै डेभलपर मैत्री, जस्तै जसले लगानी गर्नुहुन्छ उहाँसँग चाहिँ उहाँहरूले भोलि पैसा उठाउनलाई नि लगानी गर्ने हो।
त्यसो त यसअघिका सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य लिए पनि यसलाई पूरा गर्न भने निजी क्षेत्र योजना बनाएर अघि बढेका छन्।
हाइड्रो एक्सपो सम्बन्धी रिपोर्टपछि अब सुरु गरौँ भक्तपुरमा निर्माणाधीन राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माणको प्रसङ्ग। भक्तपुरमा रहेको राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माणको विषयले यति बेला भक्तपुरलाई तताएको छ। अस्पताल प्रशासनले आवश्यक स्वीकृति र नक्सा पास नै नगरेर आफू खुसी काम अघि बढाएपछि अस्पताल निर्माण कार्य रोकिएको छ। यति बेला राष्ट्रिय क्षयरोग केन्द्र थिमीले सुरु गरेको 300 शैय्याको अस्पतालको भवन निर्माण रोकिएको पनि 2 साता बित्न लाग्यो। अस्पताल प्रशासनले भवन निर्माणको स्वीकृति र नक्सा पास नै नगरी काम अघि बढाएपछि मध्यपुर थिमी नगरपालिकाले निर्माण कार्यलाई बन्द गरेको हो। एक रिपोर्ट।
भक्तपुरमा रहेको राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माणको विषयले यतिबेला भक्तपुरलाई तताएको छ। अस्पताल प्रशासनले आवश्यक स्वीकृति र नक्सा पास नै नगरी आफू खुसी काम अघि बढाएपछि अस्पताल निर्माण कार्य रोकिएको छ। राष्ट्रिय क्षयरोग केन्द्र थिमीले सुरु गरेको 300 शैय्याको अस्पतालको भवन निर्माण रोकिएको पनि 2 साता बित्न लागिसकेको छ। अस्पताल प्रशासनले भवन निर्माणको स्वीकृति र नक्सा पास नै नगरी काम अघि बढाएपछि मध्यपुर थिमी नगरपालिकाले निर्माण कार्यलाई बन्द गरेको हो। गत 13 गते बिहिबार अस्पताल भवन निर्माण रोक्दै मध्यपुर थिमी नगरपालिकाले सिलबन्दी समेत गरिदिएको छ। नेपाल सरकारको 29 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माण थाल्नु अघि नगरपालिकासँग कुनै पनि स्वीकृति नलिएको र नक्सा पास समेत नगरेको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। नगर प्रमुख श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत कमल गेवाली, वडा नम्बर 4 का वडा अध्यक्ष कुमार श्रेष्ठ लगायत नगरपालिकाका कर्मचारी एवं स्थानीयहरूको उपस्थितिमा भवन निर्माण सिलबन्दी गरेपछि अहिले अस्पताल निर्माण कार्य रोकिएको छ। स्थानीय सरकार आएपछि नगरपालिकाले पटक पटक राष्ट्रिय क्षयरोग केन्द्रमा पत्राचार गरेर भवन निर्माणको स्वीकृति नलिई नक्सा पास गरेर मात्रै भवन निर्माण गर्न आग्रह गर्दा पनि केन्द्रले अटेर गर्दै भवन निर्माण सुरु गरेपछि बाध्य भएर सिलबन्दी गरेको नगर प्रमुख श्रेष्ठले बताउनुभयो।
तालाबन्दी होइन, हामी सिलबन्दी गर्न लागेको हो। सिलबन्दी किन भन्दाखेरि अहिले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पनि दफा 27 र 28मा नगरपालिकासँग नक्सा पास नगरिकन कुनै पनि सरकारी निकायहरूले पनि घर निर्माणहरू गर्न पाउँदैन। यो पनि सरकारी निकाय हो। त्यसमा सरकारी निकाय भन्नाले व्याख्या चाहिँ राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, सङ्घीय संसद भवन, प्रादेशिक भवन, सेना, पुलिस, प्रहरी, सशस्त्र प्रहरी सबै अदालतको सम्म नै नक्सा पास गर्नु अनिवार्य छ भनेर लेखिएको छ। अनि यस सन्दर्भमा चाहिँ एटिबी हस्पिटलको 6 महिना अगाडि हामी निर्वाचित भएर आएपछि नै यहाँ बिल्डिङ बनाउने हल्ला चलेको हुनाले हामीले बोलाएर सोधखोज गऱ्यौँ। नक्साहरू बन्दैछ, हामी नक्सा पास गरेर मात्रै बनाउँछौँ भनेर भनिएको थियो।
अस्पताल निर्माण गर्दा बस्ती नै जोखिममा परेपछि सिलबन्दी गर्नु परेको नगरपालिकाले जनाएको छ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल गेवालीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 दफा 27 र 28मा भवन निर्माण एवं भौतिक संरचना निर्माण गर्दा स्थानीय सरकारसँग पूर्व स्वीकृति लिनुपर्ने स्पष्ट व्यवस्थालाई सरकारी निकायले नै लत्याएर भवन निर्माण अगाडि बढाएपछि बाध्य भएर सिलबन्दी गर्नु परेको बताउनुभयो। उहाँले 2072 सालको भूकम्पपछि सांसदहरूले नै सरकारी भवन निर्माण गर्दा अनिवार्य स्वीकृति लिएर मापदण्ड अनुसार जानुपर्ने व्यवस्था गराएकोमा अस्पताल जस्तो संवेदनशील भवन बनाउँदा क्षयरोग केन्द्रले सरकारको नियम मिच्न खोजेको जानकारी दिनुभयो।
अब हुने निर्माण कार्यमा सरकारी निकाय राष्ट्रपति भवन यदि निर्माण गर्नुपर्नेछ भने त्यो राष्ट्रपति भवन जुन स्थानीय तह अन्तर्गत पर्छ त्यही स्थानीय तहबाट नै नक्सा पास गर्नुपर्ने अवस्था छ। र अहिले हामीले यो जुन जोखिमको अवस्था देखिरहेका छौँ, किनभने यहाँ नगरपालिकाबाट पूर्व स्वीकृति नलिइकन, स्वीकृत मापदण्डलाई पालना नगरिकन यी कार्यहरू भएर गएको देखिएको कारणले गर्दा नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐनको अधिकार प्रयोग गरेर आज सिलबन्दीको कार्य भइरहेको छ। र यदि यो निर्माण भएको कार्य अथवा संरचना कानुनी दायराभित्र रहेर प्रचलित भवन निर्माण मापदण्डभित्र पर्ने भयो भने मात्र यो सिलबन्दी खोलिन्छ र यहाँ निर्माण कार्य सुचारू हुन्छ, अन्यथा सुचारू हुँदैन।
नगरपालिकाको प्राविधिक सहितको टोली गएर पटक पटक मापदण्ड र प्रक्रिया पुर्याउन आग्रह गर्दा पनि केन्द्रले अटेर गरेको गेवालीको भनाइ छ। अस्पताल भवनको निर्माण कार्य रोकेपछि पनि केन्द्रले जबरजस्ती रूपमा भवन निर्माणको कार्य थालेको स्थानीयहरूको गुनासो छ। राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर केदार नरसिंह केसीले भने एउटा सरकारी निकायले भवन विभागको नक्सा, मापदण्ड र स्वीकृतिमा अस्पताल भवन निर्माण गर्दा अर्को सरकारी निकायले रोक्नु नपर्ने जिकिर गर्नुभयो। नगरपालिकामा नक्सा स्वीकृत गराउनु पर्ने हो, तर अस्पताल निर्माणको बजेट फ्रिज हुने हतारोमा भवन निर्माण गरेको भन्दै आफ्नो बचाउ गर्नुभयो। अस्पताल भवन निर्माणका लागि नजिकैको डाँडो भाग काट्ने क्रममा 7 घर पहिरोको जोखिममा परेका छन्। स्थानीयहरूले पटक पटक बस्ती जोखिममा पर्ने भन्दै अस्पताल प्रशासनलाई जानकारी गराए पनि अटेर गरेको स्थानीयको गुनासो छ। उता अस्पताल निर्माण क्षेत्र नजिकैका स्थानीयले क्षयरोग सरुवा रोग भएकाले यसको कीटाणु बस्तीसम्म आउने भन्दै अस्पताल निर्माण कार्य बन्द गर्नुपर्ने बताएका छन्।
बिरामी आउँछ यहाँ, हैन? यहाँ उपचार चाहिँ बिरामीको उपचार हुन्छ। यहाँको मान्छेहरूलाई यो टिबी सार्ने, यहीँको यहाँ टिबी जाँच्न आउँछ, कति मान्छे यहीँ बाटोमा लड्छ, के मर्छ। हामीले कति चाहिँ हामीले नै माथि पार्टीमा बसेर मर्यो, हामीले मुचुल्क गरेर हामीले पठाएँ। कति यहाँ आएको बिरामी यहाँबाट हामीले चाहिँ उसमा कहिले पाटन हस्पिटल, कहिले वीर हस्पिटल हामीले पठाएको थिएँ। हस्पिटल यहाँ राख्नु हुँदैन। टिबी हस्पिटल यहाँ त एउटा ओपिडी सहितको अथवा राम्रो राष्ट्रिय स्तरको हस्पिटल यहाँ सञ्चालन भयो भने यहाँको अब यो मध्यपुर नगरपालिका अथवा भक्तपुरकै जनताहरूलाई राहत पाउँछ। यसलाई त अलिकति बस्तीभन्दा बाहिर लगेर टिबीको हस्पिटल खोल्नुपर्छ। वास्तविक यहाँ टिबी हस्पिटल यहाँ उपयुक्त होइन। के गर्यो, नगरपालिकालाई कुनै जानकारी नै नदिकन, नगरपालिकासँग कुनै समन्वय नै नगरिकन यो त यो कुनै अब सरकारै नभएको, यो स्थानीय निकायलाई नटेर्ने यो चाहिँ हुनु हुँदैन। पुरा स्थानीय तहसँग, स्थानीय सरकारसँग स्वीकृति लिएर मात्र निर्माण गर्नुपर्छ।
यता भवन निर्माण रोक्दै सिलबन्दी गरेको मध्यपुर थिमी नगरपालिकालाई सिलबन्दी खोल्न चौतर्फी दबाव समेत आउन थालेको छ। सिलबन्दी खोल्न दबाब दिँदै केही मन्त्रीका पिए, स्वकीय सचिव, राजनैतिक दलका नेतादेखि भक्तपुरका प्रमुख जिल्ला अधिकारी, स्थानीय राजनैतिक दलका नेताहरू, स्थानीय विकास र स्वास्थ्य मन्त्रालयका कर्मचारी, भवन विभाग भक्तपुर कार्यालयका प्रमुख समेतले नगरपालिकालाई दबाब दिएको बताइएको छ। राष्ट्रिय क्षयरोग केन्द्रले भवन निर्माणमा मापदण्ड पुर्याउने र नियमसंगत रूपमा नक्सा पास एवं स्वीकृतिका लागि अगाडि बढ्ने काम नगरी मन्त्रालयदेखि नेतासम्मलाई दबाब दिन लगाएको नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले सिलबन्दी खोल्न विभिन्न राजनैतिक दलका जिल्लादेखि केन्द्रीय तहसम्मका नेताको दबाब आएको स्वीकार गर्दै कानून पालना गराउनु पर्ने तहबाटै सिलबन्दी खोल्न दैनिक दबाब आउन थालेको गुनासो गर्नुभयो। स्थानीय सरकार आएपछि नगरपालिकाले पटक पटक राष्ट्रिय क्षयरोग केन्द्रमा पत्राचार गरेर भवन निर्माणको स्वीकृति लिई नक्सा पास गरेर मात्रै भवन निर्माण गर्न आग्रह गर्दा पनि केन्द्रले अटेर गर्दै भवन निर्माण अगाडि बढाएको नगरपालिकाको भनाइ छ। दलहरू ऐन र विधि पुर्याएर आउनुपर्ने भए पनि सिलबन्दी खोल्न दबाब दिएर कानूनको धज्जी उडाएको स्थानीयको आरोप छ। बिना स्वीकृति बनाएको भवनलाई जरिवाना गराएर भत्काउने सम्मको अधिकार नगरपालिकासँग रहेको छ।
हवस् त, आजका लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।